उज्यालो त बनाउँ एकछिन बिहान बिहानको। ल, नयाँ दिनको सुरुवात गरौँ। आजको दिन त आज सेटल छैन, अब बाँकी रहेको हामी यहाँबाट निस्किन्छौँ। ल, अब गुड मर्निङ सबैलाई, नमस्कार छ। अब बिहान त अँध्यारै छ, हेर्ने भए एकचोटि हेर्नु। ल, आमामा, अँध्यारै छ आज। अब बाहिर त भनौँ न तुसारो बाक्लै लाग्यो होला, केही छैन बिहान बिहान चिसोको। ल, यिनी पनि तयार भइसकेको छ। यिनी होइन त जाने हो। ल, अब तपाईँहरूलाई भनिहाल्यो, राइडको लागि चाहिँ हामी फागुन 1 गते यहाँबाट निस्किँदैछौँ र छिटोमा छिटो सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई मन पनि पराउनु होला र बाँकी रहेको हजुरहरूले कमेन्टमा बताउनु होला मेरो कमजोरीको बारेमा, अरू केही छैन। अब यहाँबाट हामी मोटो ब्लगिङ हुँदै मेरो अफिससम्मको राइड भनौँ न, त्यो राइडै भनौँ न, एउटा राइडै जस्तो हो, त्यहाँसम्म जाउँ। त्यसपछि बेलुका अब बिहान अब दिउँसोतिर अफिसबाट बाहिर निस्किन पायो भने मोटो ब्लगिङ अलिअलि भए पनि चुचो चुचो बनाउनु पाइन्छ, नभए त एकैचोटि बेलुका हुन्छ। ल, अहिले जाउँ। ल, अब तयारी भयो निस्किनलाई। अँध्यारो छ ऊ बाहिर त। खोइ कता? आमा, ज्याकेट पनि दामी देखिन्छ हौ ब्ल्याकमा त।
बत्ती हेर्नु पर्ने।
बत्ती हेर्नु पनि हेर नि त, हेर बत्ती। ए, त्यो पर्दैन, त्यो उसनिरको बत्ती त। बाहिर पुरा ठन्डा होला होइन? भयो। अब यहाँबाट निस्किने तयारी। स्टार्ट हुने हो कि होइन थाहा छैन चिसोले। ल, अब मोटो ब्लगिङ हुँदैन नि। बल्ल बल्ल हाइवे आयो। यहाँ चाहिँ अलिकति मौसमै अलिकति आनन्द आउँछ क्या। बाफ्रे, यो ट्रकभरि के लिएर आएको यो? गङ्गा? भुस त होइन होला यो पक्कै। ए हो कि ए, धान लिएर आएको रहेछ, तराईको धान। ल, कोटेश्वरको जाममा हजुरहरूलाई फेरि पनि स्वागत छ। बिहान बिहानको घडी छैन, एउटा लिनु पर्ने भएको छ। त्यो अर्को घडी छ, त्यसले मेरो यो हातमा अलिकति त्यो के अरे डिलमा रफ गर्यो क्या। अब एउटा घडी नकिन्ने भएको छैन। स्मार्ट लिउँ कि अटोमेटिकमा लिउँ सोचिरहेको छु कुन चाहिँ घडी। आहा, उज्यालो त उज्यालो भइसकेछ। के हो बिहान बिहान नै आज त पुलिसहरू बसिरहेछ त, आन्दोलन हुन लाग्छ क्या? मजा चाहिँ मजा आउँछ क्या, हल्का फुल्का जाम भएन भने त मोटो ब्लगिङ त मोटो ब्लगिङ सबै खेर जान्छ। खुब रमाइलो लाग्छ मलाई यसरी जाममा बिस्तारै हिँड्नलाई। तर गर्मीमा चाहिँ हम्मे हम्मे हुन्छ, रिस उठ्छ कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ है, कहिलेकाहीँ गर्मीको कारणले क्या। आहा, भाइजर खोल्ने बित्तिकै चिसो आउने भनेको। ल, अफिसको नजिक पनि आयो। अब यस्तो तुसारो, यस्तो ठन्डा, बाफ्रे, हात खटक्कै बनाइदिएछ आज चाहिँ। म र अमन चाहिँ यसो बजारतिर एउटा प्रिन्टर लिएर लगभग लगभग निस्किँदैछु। अब त्यहाँ माथि चोकमा कतिको जाम पाउने हो थाहा छैन। आज मौसम पनि अलिक ठन्डा ठन्डै छ है। पहिला पहिला यो अमन यो बाटो यत्रो थियो हामी सानो छँदाखेरि, यो सोरुखुट्टेको।
उतापट्टि मेन सडक यो पछि बढेको होइन, होइन होइन, यो बिचको सडक चाहिँ हो, यो छेउछेउ चाहिँ बढेको, पछिको सबैको घर भत्क्यो नि त, यो इनार सबै भत्क्यो नि त टुप्पो टुप्पो। ल नगरपालिकाले पुरा तारको चाहिँ सरसफाइमा ध्यान दियो है अहिले चाहिँ, मजाले बाँधिदिएको छ नेटको तारहरू चाहिँ, काम नलाग्ने सबै फालिदिएको। कतिपय त अब नेट कम्पनीको पनि होला यहाँ त बसेको, सँगसँगै राखेर काम गर्छ नि त। बाफ्रे बाप, आज सपिङ गर्ने मान्छेहरूको जाडोको सपिङ, जुत्ता, ज्याकेट, स्वेटर सबै अब यो जाडोको सिर्फ 2 महिनाको लागि हो क्या फेरि यो। 2 महिनामा कति व्यापार गर्छ है मान्छेहरूले पनि। यहाँ आयो पैसा बर्बाद गर्यो, सस्तो खाले जुत्ता पनि महँगो, सस्तो खाले ज्याकेट पनि महँगो। यो मस्जिद ठ्याक्कै सकिन्छ। जताततै जामै जाम छ, यो कहिले खुल्ला होला? तर मजा चाहिँ मजा आउँछ है जाममा चाहिँ, अरूलाई आए पनि नआए पनि त हामी राइडरलाई आउँछ होइन। आमन यो काठमाडौँ हो कि दिल्ली हो? यो पुरा पुरा जाम छ भने आज ब्यान्ड बजिरहेछ। झन् यो सोह्रखुट्टेको ओह्रालोमा आमामा दिक्क बनाउँछ भने, उकालो पनि त्यस्तै ओह्रालो पनि त्यस्तै हुन्छ। तर यही चिजमा नि मजा छ क्या भाइ, हो कि होइन? फनकै घुमियो आज त। ल डरै लडेछ त। अब हुनु भइसक्यो, बिस्तारै के भएको छ टुटफुट हेर्नु, झगडा गरेर के गर्नु, अब हुनु भइसक्यो, मिल्नुपर्छ। अनि बाटोमा अजिब अजिब चिजहरू त देखिहाल्छ नि। तर मिल्नुपर्छ है छिटोमा छिटोमा चाहिँ, त्यो धेरै किचकिच गरेर मात्रै समाधान हुने होइन क्या, मिल्ने चाहिँ समाधानतिर लाग्नुपर्छ हामीले। यो हाम्रो राइडरहरू पनि यस्तै हुन्छन् क्या, राइडरहरूले सोचेर धेरै हिँड्नुपर्छ, कसैसँग केही भइहाल्यो भने पनि एकदम ठन्डा दिमागले कुरा गर्नुपर्छ, बास यति हो राइडरको काम भनेको यही हो क्या, सोच यति छिटो आउनुपर्छ क्या हाम्रो। ल जाउँ अब लगभग लगभग अब म भनौँ न बाटोमा त्यस्तो भइहाल्यो, केही छैन, त्यसलाई समाधान उनीहरूको दुईजना भएर मिलिहाल्छ। र बाँकी रहेको म 22 धारा चोक आइपुगेँ। यहाँबाट म अलिकति अस्ति गएको ठाउँमा त्यहाँ सानो काम छ, म त्यहाँ काम सकाएर फेरि म अफिसतिर सरी घरतिर फत्तो हान्छु म, किनभने ढिला पनि हुन्छ मलाई। अब त्यहाँ त टाइम लागिहाल्छ एकछिन, लगभग लगभग 20 मिनटको काम हुन्छ, त्यसपछि सकाएर ट्याक्क हिँड्छु। अब त्यहाँ सानो काम सकाएर अब निक्सी टेकु आएको, पुरा सुनसान रोड छ, सुनसान, फाटाफुट्टा फाटाफुट्टा गाडीहरू चलिरहेको छ। अब रातको 8:30 भइसक्यो होला, 8:30 होइन 9 नै बजिसक्यो होला। है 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 है, कुदाउनु त मन छ नि, किनभने ओभर स्पिडको क्यामेरा त्यहाँ ठ्याक्कै लागेको छ। जय बजरङबली। आज मङ्गलबार, ढोक्न नि पाएको छैन हौ मन्दिर। ए आज मङ्गलबार आयो, सरी सरी, आज त सोमबार पो हो त है। भोलि मङ्गलबार, भोलि रोक्ने मन्दिर गएर। बरु यता चाहिँ अलिकति चलपल चाहिँ रहेछ है ललितपुरतिर चाहिँ। आहा आइपुग्यो है कृष्ण मन्दिर अगाडि। ए, एक नम्बर, एक नम्बर छ हौ हाम्रो कृष्ण मन्दिर।
अलि ढिलो आइपुगेछु, नत्र मान्छेको भिड लाग्थ्यो यहाँ। बल्ल तल्ल आइपुग्यो अब घरको नजिक। अब यहाँबाट मेरो 2 मिनटको बाटो छ, बास त्यति हो। गएर जान्छु, खानासाना खान्छु, परिवारसँग गफ मारेर रमाइलो गर्छु, जिस्किन्छु बच्चाहरूसँग। अब के गरिरहेछ भन्नेमा मात्रै गएर त्यहाँ गएपछि थाहा हुन्छ। अब जाउँ, अब घरमा पनि पुग्नु लाग्यो। आहा, सुनसान छ, सुनसान छ रोड। अल्ले मेरो जेठो भाइ, आमामा ए तेरिका, बल्ल बल्ल आइपुग्यो। के हो, के हो, केही नि भएको छैन। ल जाउँ अब खानासाना खाउँ। म नि अब भिडियो एडिटिङ गर्न काम गर्छु होला। यो भिडियोलाई यहीँ एन्ड गर्नु पऱ्यो होइन त। ल okay, good night, bye bye, bye bye, bye bye.